र विशेष गरी हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक है। र आज मेन मिडियामा आउनुको मेन रिजन चाहिँ सबैलाई थाहा भएको कुरा हो है। र हिजो मात्र एउटा बेलुकी पाखा है सोसियल मिडियामा एउटा भिडियो भाइरल भयो, जहाँ चाहिँ हाम्रो सुदन गुरुङ जो चाहिँ Gorkha activist, anti corruption activist हुन्छ, उहाँमाथि एउटा जानलेवा हमला भएको छ। यो एकदमै दुःखको कुरा हो है। र कस्तो भन्दाखेरि उहाँले बिचरा एकदम जनसाधारणको लागि एकदमै आँटिएर एउटा युवा वर्ग भएर एक्लैले एकदमै एउटा एन्टी करप्सन भ्रष्टाचारीहरूको विरुद्ध एउटा केस लडिराख्दाखेरि उहाँलाई एउटा जानलेवा हमला हुँदाखेरि चाहिँ यो कस्तो भन्दाखेरि सुदन गुरुङमाथि मात्रै आक्रमण नभएर यो सम्पूर्ण एउटा यो गणतन्त्रकै अपमान भएको छ। र यही भन्न चाहन्छु कि अब एक साइड चाहिँ हेर्नुहोस्, उहाँ बिचरा एक्लै भएर, एक्लै त छैन तर पनि उहाँ एउटा डटेर एउटा सबै जनसाधारणको लागि लडिरहेको, जसले चाहिँ एउटा न्याय खोज्दै रहेछ, जस्तो सत्य र न्यायको बाटोमा हिँडेर चाहिँ एउटा डटेर लड्नेलाई चाहिँ यो खालको आक्रमण गर्दा चाहिँ हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, दार्जिलिङमा भ्रष्टाचार कहाँसम्म चाहिँ रुटेड छ, यो एउटा स्पष्टीकरण भएको छ है। र त्यही भन्न चाहन्छु, यो जो पनि यो एक्टिभिटिज एउटा एन्टी सोसियल एक्टिभिटिजमा इन्भल्भ छ, उहाँहरूलाई चाँडैभन्दा चाँडै यो प्रशासनले उहाँहरूलाई पकडा परेको हुनुपर्छ। र जो पनि सम्बन्धित छ उहाँहरूलाई, जसले आदेश दिएको हो कि के हो, यो एकदमै निष्पक्ष जाँच हुनुपर्छ र कडाइभन्दा कडाइ झट्टै नै उहाँहरूलाई पकडा परेर एउटा कडाइभन्दा कडाइ सजाय दिएको हुनुपर्छ। र सुदन गुरुङ है एउटा युवा वर्ग लाग्छ, उहाँ कुनै पनि पार्टीमा छ, तर पनि हामीले उहाँको एक्टिभिटिज हेरिरहेको थियौँ, जस्तो एकदमै सत्य र न्यायको एकदमै निष्पक्ष लडिरहेको होला। हामी सदैव इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथमा छौँ। र सुदन गुरुङ यहाँबाट भन्न चाहन्छु कि सुदन गुरुङ एक्लै छैन, हामी उहाँको साथमा छौँ है। र जे जे कुरा लिएर उहाँ अघि बढ्दैछ, म त्यो मुद्दामा पनि हाम्रो साथ छ है। र यो जुन घटना भएको थियो त्यो एकदमै अप्रिय घटना हो। र यहाँ चाहिँ बुझ्छौँ कि हामी एउटा यो डेमोक्रेसीको एकदमै हनन भएको छ, यो बुझ्नुपर्ने हुन्छ। जसले पनि गरेको यो खालके चाहिँ अब एउटा अशिक्षित, यो शिक्षित जमातको चाहिँ यो एउटा उदाहरण छ होइन, शिक्षित जमातको यो एउटा एक्टिभिटिज छ। यो एकदमै एकदमै यो मेन्टालिटी नराम्रो भएको। र उहाँहरूले केस हेर्नुहोस्, अब सत्य र तथ्य नै त्यो एउटा कोर्टमा हुँदैछ नि त यो लडाइँ त, त्यो त कोर्टले डिसाइड गर्छ नि को राइट को रङ। तर यसरी उहाँ अब अचानक उहाँको एउटा जानले डेमोक्रेसी बोल्नु पायो नि, जसलाई ठिक लाग्दैन केस लड्नु पायो, केस विरोध गर्नु पायो, राइटको लागि बोल्नु पाउँदैन र आजको दिनमा। र यसरी बोल्दा पनि उहाँहरूले एउटा ज्यानै लिनु खोज्दा चाहिँ हामीले एकदमै दुःख लागेको छ। र प्रशासनलाई पनि हाम्रोबाट यही रिक्वेस्ट कि चाँडैभन्दा चाँडै जति पनि इन्भल्भ हुनुभएको छ है, यसमा सबैलाई पक्राउ गरेको हुनुपर्छ। र यो खालको एक्टिभिटिज फर्दर चाहिँ हुनु हुँदैन पाहाडमा भन्ने हामी एउटा शान्तिपूर्वक पाराले नै एउटा डेमोक्रेटिक पाराले नै चल्नुपर्छ, पाउँछ यहाँ विरोध गर्नु, त्यही भन्न चाहन्छु। र सुदन गुरुङ भाइ एक्लै छैन, हामी सदैव उहाँहरूको साथमा छौँ। धन्यवाद।
नमस्कार है। हामी मिरिक शाखाका युवाहरू, जनशक्ति फ्रन्टका युवाहरू यस घटनालाई हामी एकदम भर्त्सना गर्दछौँ। हुन चाहिँ अब यहाँबाट भन्नु चाहिँ मिल्दैन यो कुनै राजनीतिक प्रेरित छ कि छैन, तर यदि छ भने एकदम नराम्रो घटना हो र प्रशासनले एकदम कडाभन्दा कडा स्टेप लिनुपर्छ। किनकि हामीलाई यहाँ मान्छेको कन्सेप्टमा के आउँदैछ, उहाँले यो मुद्दामा जुन चाहिँ उहाँले स्ट्रगल गरिरहनु भएको थियो, अब उहाँलाई प्राणघातक हमला हुँदाखेरि यो डाइरेक्टली या इन्डाइरेक्टली हामीले पब्लिकमा के मेसेज कि यो त्यही कारणले गर्दा हो र राजनीतिक प्रेरित छ होला भन्ने यो भयो। र यसले गर्दा हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ प्रशासनलाई यो विषयमा झट्टभन्दा झट्ट पक्राउ गरिदिया जाओस् कि पब्लिकलाई थाहा होस् यो कसले नराम्रो काम गर्यो, राजनीतिक प्रेरित छ कि छैन। नभए पनि यो अशान्ति हुने, अब सृजना हुने सम्भावना देखिँदैछ पहाडमा। र अब सायद अब हुनसक्छ कुनै पनि राजनीतिक पार्टी इन्भल्भ नहुन सक्छ, नभएको धेरै राम्रो, तर भएको भने एकदम अफसोस लाग्छ हामीलाई कि हाम्रो दार्जिलिङको राजनीति गर्ने मान्छे जानेको यति मात्रै हो त, ढाँट्ने, चोर्ने, लुट्ने, अनि कसै केही बोल्यो भने फेरि आक्रमण गर्ने, उहाँको यो अन्तिम हतियार हो कि के हो। अब भाइले अघि पूर्व वक्ताले भने जस्तो केस त कोर्टमा चलिरहेको छ नि, उहाँमाथि प्राणघातक हमला गर्नु यो त ठिक होइन, यो त कुनै राम्रो मान्छेले गरेको काम त होइन। त्यसले गर्दा हामी यसको एकदमै कन्डेम गर्दै झट्टभन्दा झट्ट दोषीहरूलाई अगाडि ल्याइदिने हामी प्रशासनलाई निवेदन गर्दछौँ। धन्यवाद।